दार्जिलिङको जनता त्यही छ, राजनीति गर्ने मान्छे त्यही छन् होइन। आजको हामी तपाईँको पोलिटिकल पार्टीमा हेरौँ या अरूको पोलिटिकल पार्टीमा हेरौँ, योभन्दा पहिला सुभाष घिसिङकोमा थियो, सुभाष घिसिङको पर फेरि कतिजना छोडेर विमल गुरुङमा, त्यहाँबाट फेरि यता, त्यहाँबाट तपाईँको पार्टीमा त मान्छे त्यही छ। तपाईँले भन्नुहुन्छ यहाँ करप्ट हुन्छ, करप्ट त कहीँ न कहीँ मान्छेले त गरिराखेको छ नि त होइन र? यहीको मान्छेले त गरिरहेको छ, बाहिर कोही मान्छे त आएर गरेको छैन होला करप्सन। र कतिसम्म चाहिँ तपाईँले आशा र भरोसा दिउन सक्नुहुन्छ होइन कि तपाईँको पार्टीमा भएको मान्छे र तपाईँहरूकोमा जे पनि संलग्न भइरहेको छ काम गर्नेहरू, उहाँहरू चाहिँ इमान्दारपूर्वकै छ भनेर, र उहाँहरूसँग चाहिँ भोलिको दिनमा तपाईँको पार्टीहरू विस्तार भयो भने त्यो करप्ट मान्छेहरू आएर जोइनिङ भयो भने तब त्यो करप्सनको तिर चाहिँ जाँदैनन् भनेर आशा र आश्वासन पनि दिन सक्नुहुन्छ जनतालाई?
मैले मेरो समर्थकहरूको जुन चाहिँ हाम्रो उठाइ बसाइ छ, आजसम्म हामी सत्तामा नभएर पनि मैले कसैको के गर्नु सकेको छुइनँ होइन, तर पनि हामीसँग बसिरहेछ, उहाँको इमान्दारिता दर्शिन्छ। र पैसा बनाउने अनि करप्सनमा लाग्ने भन्दा हाम्रो पार्टी होइन नि त, सत्तामै छैन, जानुपर्ने हो अन्यमा। तर यो भन्दा भन्दा पनि मैले कसै म बाहेक कसैको मैले ग्यारेन्टी लिनु सक्दिनँ
सक्दैन, because experience पनि छ हल्का।
होइन। तर के हो भन्दाखेरि मेरो हातमा के छ, मेरो एबिलिटीमा के छ, अनि म कसलाई कन्ट्रोल गर्नु सक्छु। म एकैजना मेरो आफ्नै छोराछोरीलाई त्यस्तो कन्ट्रोल हुँदैन भने कार्यकर्ताको त टाढै जाओस्, तर कन्ट्रोल गर्नु सक्छु म आफै मलाई। अनि म चाहिँ करप्ट हुँदिनँ, म चाहिँ इमान्दारपूर्वक काम गर्छु, म चाहिँ सत्ता आओस् नआओस् लगातार दार्जिलिङप्रति माया गरिरहन्छु भन्यो भने त्यो चाहिँ ग्यारेन्टी लिनु सक्छु नि त।
हजुर, आफ्नो ग्यारेन्टी छ, सबको सक्दैन।
सो अनि माथि होइन इमान्दारपूर्वक करप्सन बिनै काम गर्यो भने कहाँ न कहाँ त असर हुन्छ नि, मुनितिर त अलिक डर हुन्छ नि, अरे यहाँ त बुढो आएर त काम हेर्छ है, यहाँ त बुढो आएर त स्कुलको छोराछोरीहरूले राम्रो खाना पाएको छ कि छैन है, ए यहाँ त यो पुल बनिँदैछ, यहाँ त पैसा खानु हुँदैन, त्यो बस्छ नि त।
त्यो बस्छ।
आज म त्यो भन्नु सक्दिनँ, किनभने टाउकेबाट नै करप्सन थाल्यो भने त त्यो त मुनि मुनि जाँदा त बढ्दै जान्छ नि। अफिसतिर पनि कुरा हुन्छ नि, अफिसतिर पनि आज जिटिए करप्ट भनेको पोलिटिकल मान्छेहरू मात्रै त एक्जिक्युटिभ करप्ट छ, इन्जिनियरदेखि लिएर सेक्रेटरीदेखि लिएर इत्यादिदेखि लिएर यहाँको फाइल त्यहाँ सार्ने लिएर त्यो करप्ट छ नि त। अनि त्यहाँ कुरा हुन्छ नि, चिफलाई कति दिनु पर्यो, 7 खायो नि, 8 खायो नि, अब त्यो कुरा भएपछि त मुनि त अन्त अधिकार भयो नि त होइन।
हजुर, अधिकार भयो नि त आफूले। हजुर, करप्ट गर्ने
तर सुभाष घिसिङको पालिमा होइन करप्सन थिएन भनेको होइन, थियो होला, उहाँ चाहिँ करप्ट थिएन नि त।
म करप्ट
उहाँ करप्ट नहुँदाखेरि चाहिँ कम्ती पैसामा पनि, किनभने डर थियो नि त, ए बुढो आउँछ है हेर्छ है, ऊ त पुग्थ्यो नि त।
काम गर्ने। हजुर।
अनि काम राम्रो भएन भने भाइ हुँदैन फेरि गर्नुपर्छ, न बिल हुँदैन भन्थ्यो होला नि त होइन। अनि उहाँहरूलाई थाहा छ कि काम राम्रो गर्नुपर्छ, किनभने सुभाष घिसिङले चाहिँ टुप्पामा पसेर चाहिँ 7, 8, 10% त खाँदैन भनेर। त्यहाँ माथि खायो भने त तिमीले काम जस्तो सुकै गर, तिमीले त्यहाँ पैसा दिएर के गरेको छ भने त भोलिको दिनमा तिमी ड्युटी नै आएन भने के पनि भन्नु पाएन नि त। सो यो सो म
मतलब तपाईँ चाहिँ क्लिन बस्ने हो, अरूको त बहुत विश्वास छैन होइन, मतलब ग्यारेन्टी गर्नु सक्दैन।
अरूको विश्वास होइन, म ग्यारेन्टी गर्नु सक्दिनँ आजसम्म। तर हेर्नुहोस् न, हामीसँग हुने चाहिँ पैसाको लागि त आएको त छैन, किनभने मैले पैसा दिनु सकेको छुइनँ नि त आजसम्म।
हजुर हजुर। अनि भोलिको दिनमा के लाग्दैन कि जस्तो कि त्यो तपाईँले जिटिए करप्ट भइरहेको छ, एक्जिक्युटिभहरू करप्ट छ होइन, के त्यो देख्नु पाउँछ कि तपाईँको पोलिटिकल पार्टीमा जसलाई त, किनकि हामीले त देखिरहेको छौँ नि त, आजको दिनमा गाली गरिरहेको छ, भोलिको दिनमा ऊ त्यसलाई पार्टीमा हालिराखेको छ, र त्यस्तो देख्नु पाउँछ कि पाउँदैन तपाईँको पार्टीमा?
होइन। हेर्नुहोस्, मैले भने नि होइन, आजसम्म हाम्रो जति कार्यकर्ताहरू हामीसँग छ पैसा बनाउने अनि त्यो सोचेको भए हामीसँग हुन्थेन होइन।
होइन, अहिले त ठिकै छ, अहिले होइन, भोलिका दिनमा पनि त हुनु।
अब भोलि सत्तामा आयो भने होइन, भोलि कुनै व्यवस्था होइन मा हामी एमएलए नै होस्, एमपी नै होस् होइन, म्युनिसिपालिटी नै होस् होइन, हामी भोलि कुनै यो त्यसमा सत्तामा आयो भने होइन, यो डर चाहिँ बस्छ कि नम्बर वान म्यान चाहिँ करप्ट छैन। सो अलिकति करप्ट नभयो भने चाहिँ अलिकति के हुन्छ भन्दाखेरि सिस्टम भयो नि त होइन।
ठिकै छ, नम्बर वान मेन त करप्ट छैन हजुर।
एउटा होटेलको एउटा यो व्यवस्थाहरू त छोडिदिनुहोस्, म्युनिसिपालिटी छोडिदिउँ, एउटा होटेलको जेनरल म्यानेजर सही छ भने भोलि बेरा पनि ठिक बस्नु पर्यो, कुक पनि ठिक बस्नु पर्यो होइन। तर जेनरल म्यानेजरले नै माथिबाट घोटाला गर्दैछ भने त्यो वेटरले पनि घोटाला गर्छ, त्यो कुकले पनि गर्छ, त्यो दरबानले पनि गर्छ, त्यो त्यति नै हो।
होइन, ठिकै छ, होइन, तपाईँको कुरामा।